अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। नयाँ सरकार बनिसके पछाडि, अहिले नयाँ गठबन्धन बनिसके पछाडि नेपाली कङ्ग्रेसको हामी कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहनुपर्ने उपयुक्त हुन्छ भन्ने थियो होला, अरू कसैको चाहना होइन सरकार नयाँ बदलौँ भन्ने थियो होला। तर सरकार बनेको यो एक दुई चार महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो, बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको उहाँकै कारणले गर्दा निम्ति आएको। त्यसैले यो कसैको कारणले गर्दाखेरि भनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। यो नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर हुनुभयो कि उहाँसँग कसैको पनि विश्वास रहेन। त्यो कारणले गर्दा अहिलेको परिस्थिति यसरी छ।